हेलो नमस्कार, म यहाँ आएको छु मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको यो विद्यालय हो सिंहदेवी मावि। र लगभग 1.5 महिना अगाडि म यो विद्यालयमा महावीर पुनज्यूसँग उहाँको पुस्तक यात्राको सहयोगको लागि पनि आएको थिएँ। त्यो बेलामा यो विद्यालयमा आएर केही तस्बिर भिडियोहरू खिच्दाखेरि चाहिँ यहाँको सौन्दर्य, यहाँको सजावट र यो एउटा चमक जुन देखिन्छ विद्यालयभित्रको भवन र यहाँको बाहिरी रूपमा देखिने भौतिक संरचनाहरू एकदमै सुन्दर आकर्षक छ। र त्यो बेला मनमा लागेको थियो कि यस्तो राम्रो देखिने यो विद्यालयमा पढाइको स्तर चाहिँ कस्तो छ, शैक्षिक स्तर कस्तो छ होला भन्ने एउटा जिज्ञासा थियो। र भर्खरै एसईको परीक्षाको नतिजा सार्वजनिक भइसकेको छ र यो नतिजामा चाहिँ कानेपोखरी गाउँपालिकाका विद्यालयहरूमध्ये उत्कृष्ट 11वटा विद्यालयमध्ये सिंहदेवी माविका विद्यार्थीहरूले चाहिँ 3वटा महत्त्वपूर्ण स्थानहरूमा उत्कृष्टता हासिल गरेको त्यो पोस्टहरू कानेपोखरी गाउँपालिकामा चाहिँ अहिले चर्चित छ, सेयर भइरहेछ र सबैले विद्यालयलाई बधाई दिइराख्नु भएको छ। उत्कृष्ट 12मा 3जना छात्राहरू भनौँ अब छोरीहरूले प्रथम एकजना र छैठौँ र सातौँ अरू दुईजनाको स्थान उहाँहरूले हासिल गर्नुभएको छ। अब यो विद्यालयमा थोरै समय मागेर विद्यार्थीहरूसँग थोरै भेटघाटको लागि म आएको छु। यो सफलता हासिल गर्ने विद्यार्थीहरू नानीहरू को हुनुहुन्छ अनि उहाँको अभिभावकहरू को हुनुहुन्छ यो परिचयको लागि, जो चाहिँ अरूको लागि पनि हौसला हुनसक्छ भन्ने उद्देश्यले यो छोटो भिडियो नानीहरूलाई चिनाउनको लागि म खिच्न आएको छु। पुरै भिडियो हेर्नुहोला। अलिकति यो विद्यालयको भित्रको दृश्यहरू पनि हेरौँ, एकदमै सुन्दर छ। यहाँ कडा घाम लागेको बेलामा पनि शीतल छहारी बस्न मिल्ने बोट बिरुवाहरू छन्। र केही वर्ष अगाडि सम्भवतः मलाई लाग्छ 2076 सालमा विद्यालयले आफ्नो स्थापनाको स्वर्ण जयन्ती मनाएको थियो। यो विद्यालय भवन हो। 2078 सालमा यहाँ स्वर्ण जयन्ती मनाइएको यो स्मारक रहेको छ। यतापट्टि भवनहरू छन्। अब यहाँ भौतिक सुविधा अथवा भौतिक अवस्थाको यो के कस्तो व्यवस्थापन छ भित्री रूपमा त्यो चाहिँ सोधपुछ गरेर हेरेर थाहा हुन्छ। तर पनि शैक्षिक रूपमा अहिले देखिएको जुन नतिजा छ प्रशंसनीय, उदाहरणीय भएको छ। र मेरो नजिकमा 3जना नानीहरू हुनुहुन्छ। प्रथम हुने एकजना, म परिचय पालै पालो लिन्छु। 3जना नानीहरूमध्ये एकजना प्रथम हुने अनि अरू दुईजना चाहिँ छैटौँ र सातौँ हो, छैटौँ र सातौँ हुने नानीहरू हुनुहुन्छ। संयोग के छ भने तिनैजनाको नाम चाहिँ ए अक्षरबाट आएको रहेछ। ल परिचय गरौँ ल, यताको नानीको नाम भन्नु त।
नमस्कार, मेरो नाम आराधना कार्की हो।
हजुर,
म चाहिँ यस श्री सिंहदेवी विद्यालयबाट,
माध्यमिक विद्यालय।
माध्यमिक विद्यालयबाट।
यो वर्षको एसईमा कानेपोखरी गाउँपालिकाभरिको उत्कृष्ट नतिजा आएको छ। तपाईँको प्रतिशत कति हो? त्यो जिपिए?
मेरो 3.87 GPA हो।
जिपिए हो।
हजुर।
यता नानीको नाम?
नमस्कार, मेरो नाम अन्सु भेटवाल हो। मैले पनि यही विद्यालयबाट एसईई दिएको हो।
अंशु भेटवाल उत्कृष्ट 11मा कति औँ स्थान?
सातौँ स्थान।
सातौँ स्थान। अब यता नानीको नाम?
नमस्ते, मेरो नाम मनिषा धिमाल हो।
उत्कृष्ट सातौँ, छैटौँ कि सातौँ?
छैटौँ।
ल अलिक ठुलो स्वरले बोल्नुपर्छ ल, नडराई बोल्नु है। हामी त यतैको बासिन्दा हो, यतैको अभिभावक जस्तै हो। अलिकति थप परिचय पनि लिउँ ल। आराधनाको घर चाहिँ कहाँ?
मेरो घर कानेपोखरी 7 आइतबारेमा।
आइतबारे। अभिभावक को हुनुहुन्छ? अब धेरैलाई चासो हुनसक्छ कसको छोरी होला भन्ने, बाबा मम्मीको नाम भनिदिनु न।
हजुर। मेरो मम्मीको नाम सबिता खड्का हो अनि मेरो बाबाको नाम जनक कार्की हो।
ल अलिकति चिनिने नाम है, हामी पनि चिन्छौँ, चिन्थ्यौँ भनौँ। जनक कार्की हुनुहुन्छ, रमाइलो क्याम्पस पढ्ने साथीहरूलाई थाहा हुन्छ। उहाँ अहिले हुनुहुन्न, तर उहाँको छोरी हो भन्ने मैले पनि हिजो थाहा पाएँ। त्यो अर्थमा हामीलाई पनि खुसी लाग्यो। त्यसपछि नानीको
मेरो घर पनि कानेपोखरी 7 आइतबारे मोरङमा पर्छ।
अझै ठुलो बोल्नुपर्छ है
मेरो घर पनि कानेपोखरी 7 आइतबारे मोरङमै पर्छ।
आइतबारेमा।
मेरो बाबाको नाम युवराज भेटवाल हो अनि मम्मीको नाम टिका शिवाकोटी भेटवाल।
ल ठिक छ। अनिसा?
मेरो घर चाहिँ कानेपोखरी 5 जहदा।
हजुर।
मेरो बाबाको नाम रत्न बहादुर धिमाल अनि मम्मीको जानुका धिमाल।
ल थोरै जान्न चाहेको चाहिँ नि, यो पढाइको समयमा पढ्ने बेलामा अलिकति पढाइको चाप बढी हुन्छ, धेरै पढ्नुपर्ने, मेहनत गर्नुपर्ने होइन।
आराधनालाई चाहिँ पढ्ने तयारीको लागि पढ्ने समय चाहिँ कति लाग्थ्यो, कति समय पढ्नु पर्थ्यो परीक्षाको समयमा?
ठ्याक्कै फिक्स त हुँदैन थियो, अब त्यही अब अरू बेला नै दिन नै भइरहेको हुन्थ्यो।
जे हुन्थ्यो अलिक बढी चाहिँ हुन्छ।
हजुर, त्यही अब हाम्रो बिहानदेखि कोचिङ क्लासेसहरू पनि हुन्छ नि त, अनि त्यसमा नै धेरै हेल्प भएको थियो, अनि स्कुलमा पनि धेरै हेल्प भयो, अनि घरमा हल्का यसो रिभाइज चाहिँ गर्नु पर्थ्यो।
हजुर, त्यति नै हो।
हजुर
स्वाभाविक अरू बेला जस्तो पढिन्छ त्यस्तै हो।
हजुर,
तर त्यो पढेको कुरा सम्झेर लेख्न अनि अरूको भन्दा राम्रो लेखिएको भएर नतिजा आउँछ। त्यो चाहिँ के हुन्छ त्यसको सूत्र चाहिँ?
त्यो सम्झिन अब सकिन्छ लामो समयसम्म
त्यही हो, दोहोऱ्याएर पढ्ने हो।
दोहोऱ्याएर। हजुर, रिभाइज चाहिँ गरिरहनु पर्दो रहेछ, अनि अलिक याद भइरहेको छ नि त।
हजुर, जस्तै दोहोऱ्याएर पढ्नुले कति फरक हुन्छ अथवा लेख्दै पढ्नु, सम्झेको कुराहरू लेख्दै नोट गर्नु, त्यसले चाहिँ बढी कति मद्दत हुन्छ?
हजुर, नोट गर्दा चाहिँ धेरै नै हेल्प हुन्छ, अनि अब त्यसलाई अब उयो पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो।
ल ठिक छ। अंशु, कहिलेकाहीँ पढ्ने कुराहरू सपनामा पनि पढिन्छ भन्छन् कि कोही कोही विद्यार्थीले, त्यस्तो हुन्छ कि हुँदैन?
कहिलेकाहीँ देखिरहेको हुन्छु सपनामा,
हुन्छ, सपनामा पनि पढिन्छ।
कहिलेकाहीँ देखिरहेको हुन्छ।
त्यो सपनामा पढेको जे आफूले नसुतेको बेला पढिन्छ त्यो पनि एउटै हुन्छ,
एउटै हुन्छ, स्कुलतिरै पढेको देखिरहेको हुन्छ।
मद्दत हुन्छ त्यस्तो कुराहरूले। अनिसा, घरको वातावरण र आफूले पढ्नुपर्ने जिम्मेवारी त्यसले कति फरक पार्छ पढ्नमा?
धेरै नै।
फरक हुन्छ। अब तपाईँहरू तिनैजना नानीहरूलाई यो पढाइ सफलता र यो अहिलेको नतिजाको लागि हामीले यो गऱ्यौँ र हाम्रो नाम कानेपोखरीमा छ, भविष्यमा अझै धेरै गर्नु छ, अनि यो अहिलेको यो नतिजाको श्रेय कसलाई बढी दिनुहुन्छ आराधना?
म त अब धेरैजना हुन्छ, एकजनाले मात्र त सफल हुँदैन थियो। अब स्कुल भयो होइन, यहाँको टिचरहरू भयो, अनि पढ्ने इन्भाइरोमेन्ट हुन्छ होइन, अनि घरमा झन् धेरै हेल्प भयो, सपोर्ट गर्नुभयो, अनि मेरो दिदीले पनि धेरै सपोर्ट गर्नुभयो, मम्मीले, अनि त्यसपछि यहाँको टिचरहरूले नि लगातार हुन्छ नि धेरै हेल्प गर्नुभयो धेरै कुरामा।
अंशुलाई बढी सहयोग र प्रेरणा कसको छ?
मलाई विद्यालयबाटै छ अनि घर परिवारबाट पनि छ।
विद्यालयबाटै? आयुषा होइन, अनिसा।
अनिसा।
अलिकति अनिसा धिमाल हो नि। घराइसी वातावरण, आफ्नो घरको संस्कार, परिवारको जे जे पेसा छ त्यसले त पक्कै पनि फरक पार्छ पढाइमा, नियमित विद्यालय आउन, आफ्नो तयारी गर्न। त्यो चाहिँ सहयोगको भावनाले सहयोग गर्ने प्रेरणा दिने को हुनुहुन्थ्यो?
बाबा मम्मी।
बाबा मम्मी। बाबा परदेशमा हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
घरमै
कुन पेसामा हुनुहुन्छ?
घर बनाउनेहरू
ए ज्यालादारी गर्नुहुन्छ कि कस्तो काम गर्नुहुन्छ?
त्यस्तै।
मजदुरी गर्नुहुन्छ। अंशुको?
मेरो बाबा विदेशमा हुन्छ, मम्मी घरमै हुन्छ।
ए आराधनाको अलिकति थाहा छ हामीलाई, मम्मीको अलिकति बढी मेहनत योगदान छ जस्तो हामीलाई लाग्छ होइन?
हजुर, एकदम हजुर, निकै
अब गुरुहरूको प्रेरणा र हौसला, विद्यालयभित्र भएको पढाइ सम्बन्धीको व्यवस्थापन चाहिँ कस्तो छ यो विद्यालयमा?
व्यवस्थापन पढाइको। यहाँ बिहानदेखिको क्लास सञ्चालन गर्नुहुन्छ नि त कोचिङ क्लासको, अनि 9 र 10लाई अझ कम्पलसरी पनि छ, अझै हेल्प हुन्छ नि त, किनभने अब 10मा एससी हो, अनि 9मा अझै 9मा पनि भयो भने त बेस पनि अझै राम्रो बस्छ नि त, अनि त्यसको लागि नि धेरै हेल्प भयो 9 र 10 कम्पलसरी गर्नु भएर।
हजुर।
अनि अरू क्लासलाई चाहिँ अब के अरे अप्सनल नै भनौँ होइन, गर्दा हुन्छ।
ए
अब 9 10लाई कम्पलसरी 9देखिको उयो छ नि त हाम्रो त कम्पलसरी थियो, अनि त्यसमा बेस पनि बस्यो, अनि 10मा पनि अझै हेल्प भएर मतलब धेरै नै हेल्प भयो। अनि टिचरहरूले नि त्यस्तै गर्नुभयो, अनि यता स्कुल म्यानेजमेन्ट कमिटीले पनि, अनि टाइम टाइममा उयो नै गराउँथ्यो मिटिङ
ए तपाईँहरू पढ्ने कक्षामा जम्मा कति साथीहरू हुनुहुन्थ्यो?
हाम्रो
45।
45 जनामा 3जना छात्राहरू लेडिजहरू हुनुहुन्छ। केटा साथीहरूको चाहिँ कस्तो थियो पढाइ? उहाँहरू चाहिँ यो उत्कृष्टमा केटा साथीहरू चाहिँ पढ्नु भएन, अरू साथीहरूको कस्तो छ?
अब हजुर,
राम्रै नै छ, राम्रै नै छ तिनीहरू।
राम्रो छ अरू साथीहरूको? संयोगले चाहिँ योपालि लेडिज साथीहरू पढ्नु भएको छ, त्यही पनि ए अक्षरबाट नाम भएको छ। अब यो नतिजा देखेपछि सुनेपछि आहा सिंहदेवी माविमा चाहिँ पढाइ राम्रो रहेछ भन्ने अरूलाई लाग्न सक्छ। यहाँहरू तिनैजनाको रोजाइले कहिलेदेखि यहाँ पढ्नुभयो, अहिले अब योपालिदेखि माध्यमिक तहको पढाइ सकियो। अब यो विद्यालय चाहिँ कस्तो छ भनेर जान्न चाहनेहरू अरूलाई पनि लाग्न सक्छ। वरिपरि अरू विद्यालय पनि छन्, त्यो तुलनामा सिंहदेवीमा चाहिँ के छ, आराधनालाई के लाग्छ?
तुलनामा अब हाम्रो यो सामुदायिक विद्यालय भएर पनि हाम्रो यहाँ इङ्ग्लिस मिडियम छ नि त, अनि इङ्ग्लिस मिडियमले गर्दा पनि म चाहिँ यहाँ 7 क्लासदेखि आएको हो।
ए ए
अनि त्यति बेलादेखि नै इङ्ग्लिस मिडियम थियो, अनि इङ्ग्लिस मिडियमले नै गर्दा धेरै हेल्प भयो।
हजुर।
अनि नेपाली चाहिँ अब नेपाली अनि सोसियल पनि नेपालीबाटै थियो, सामाजिक भयो, अनि अरू त्यस्तै त्यसले पनि धेरै हेल्प गर्छ।
ए
अनि टिचर्सहरू नै सपोर्टिभ हुनुहुन्छ।
ल, अंशुलाई विद्यालयमा, यो विद्यालयमा राम्रो लागेको विषयवस्तु व्यवस्थापन के छ?
मेरो लागि यो सरहरूको सहयोग अनि यो विद्यालय व्यवस्थापन समितिहरूले पनि बेला बेलामा आइराखेर हामीलाई मोटिभेट गरिराख्नुहुन्थ्यो।
ए
अनि त्यस्तै।
त्यो कुराले मद्दत भयो। यता
अब मेरो लागि पनि उनीहरूले जे भन्यो त्यस्तै हो।
हो, तिनजना साथीहरूको आपसी सरसहयोग पढाइको समयमा अरू केटा साथीहरूसँग समेत कस्तो हुन्छ विद्यालयमा?
हाम्रो
विद्यालयमा भइरहेको हुन्छ।
भइरह्यो हुन्थ्यो।
कोअर्डिनेसन हुन्थ्यो सँगसँगै।
अब अलिकति मैले यो समय लिइरहेको छु, भिडियो 10 मिनटको भयो होइन।
अनि
अब बाँकी अध्ययनको लागि योजनाहरू बनाउनु पर्नेछ। रुचिको कुरा अलिकति सोध्छु। आराधनाको आफ्नो रुचि अब पढ्नको लागि के छ?
मेरो चाहिँ साइन्सै हो, साइन्समा
रुचि छ।
एकदमै छ, अनि त्यही भएर त्यही चुज गर्ने भनेको छु। अनि अब त्यसमै।
ए अब पढ्नको लागि त थप खर्च पनि चाहिन्छ, नजिकै त्यो तहको विद्यालय नहोला होइन, त्यसको लागि व्यवस्थापनको के छ अवस्था घरायसी रूपमा?
हजुर हजुर। घरायसी, मेरो घरायसी म मध्यम तहबाट आउँछु। अनि अब मेरो मम्मीले एकदमै स्ट्रगल गरेर गरेर पनि पढाउनु भयो। अनि अब पहिल्यैदेखि स्ट्रगल त धेरै गर्नुभयो। अनि अहिले मेरो यो 3.87 आएर अलिकति हेल्प हुन्छ कि स्कलरसिपमा।
कहीँ कुनै पाठशालाहरूबाट केही अफरहरू पनि आएको छ?
ए हजुर, यता सुकुना माध्यमिक विद्यालय सुन्दर हरेचामा भएको सुकुना माध्यमिक विद्यालयमा अब यो त्यो व्यवस्थापन छ, त्यो 3.8भन्दा माथिकोलाई 100% स्कलरसिप रहेछ।
ए
अनि त्यसले धेरै हेल्प हुन्छ भनेर अनि अब साइन्स त्यो मेरो उयो इन्ट्रेस्टको फ्याकल्टी पनि त्यही छ। अनि त्यही अब चुज गर्दाखेरि फाइनेन्सियली रूपमा पनि एकदमै सहयोग हुन्छ नि त।
ए
अनि त्यहीँनिर।
पढ्ने विचार छ।
हजुर।
अंशुको केही छ योजनाहरू, कहाँ पढ्ने के पढ्ने भन्ने अहिले तयारी?
मेरो पनि साइन्स नै पढ्ने भएको छु सिकुनामा।
हजुर।
मलाई पनि त्यहाँनिर मम्मीहरूले पनि सहयोग गरेर 50% छुट भएको छ। अनि त्यहाँ पनि राम्रै फ्याकल्टीहरू छ।
ए
अनि त्यहाँ पढ्न मलाई पनि सहजै भएर म त्यहीँ पढ्छु।
ल ठिक छ। आयुषा, थप पढाइको लागि केही योजना छ?
मेरो पनि साइन्सै पढ्ने भनेको, अनि म चाहिँ पञ्चायतमा जाने भनेको, पञ्चायतमा राम्रो लागेर।
अरूतिर पनि बुझ्दै हुनुहुन्छ? ठिक छ। अब यो पढ्ने योजना आफ्नो आफ्नो रोजाइ र व्यवस्थापनले सहयोग गरेर निर्धारण हुने कुरा हो। फेरि पनि हाम्रो भेट हुँदै गरोस्। नानीहरूलाई उज्जवल भविष्यको कामना। जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिनुहोला र आफ्ना छोराछोरीलाई पनि कसरी पढ्दाखेरि चाहिँ त्यो सफलता प्राप्त हुन्छ भन्ने केही सूत्रहरू उहाँहरूको केही भनाइबाट अवश्य पनि प्राप्त भएको हुनुपर्छ। अब यो भिडियोबाट नानीहरूलाई म छुट्टिन्छु, बिदा माग्छु। यो भेटघाटको लागि धेरै धेरै धन्यवाद। शुभ आशीर्वाद, शुभकामना।